नमस्कार, हामी भ्याग्य पाने।
म चाहिँ अर्जुन भुषाल।
तो साथीहरू, आज चाहिँ ढाका टोपी लगाएर प्रस्तुत भइसकेछ भिडियोमा होइन। आज चाहिँ पुरा नेपाली बोल्न पर्ने हुन्छ कि शुद्ध नेपाली।
त्यो चाहिँ आउँदैन।
अनि
हामी के बोलेछे, हामी
हम कति बोलेछे भन्ने हुन्छ। तो साथीहरू, आज भिडियो चाहिँ साइन्स भर्सेस म्यानेजमेन्टमा रियाक्सन हुँदै गइरहेको छ। हजुरहरूलाई आज हाम्रो ढाका टोपी कस्तो मन परेछ, ढाका टोपी कसरी लाउने भन्ने पनि सिकाइदिनु होला।
सिकाइदिनु ल गाइसहरू आएन।
आउँदैन कि अलि भर्खर जिन्दगीमा दुई तिनचोटि लगाइएछ, अहिलेसम्म तिनचोटि भयो होला। अब उहाँ भाइलाई चाहिँ कस्तो देखेछ कमेन्ट चाहिँ एकचोटि हरिप गरिदिउँ होइन।
अनि चाहिँ हल्का राम्रोसँग होइन, धेरै नबोलौँ ल हामी चाहिँ।
हामी फेरि धेरै बोल्ने मान्छे छैन, संस्कारी परियो फेरि।
संस्कारी आज धेरै नबोल्ने के दाइ।
ल हानिदिउँ ल स्टार्ट।
अनि
रमाइलोको लागि हो, यसले कसैले नराम्रो देखाउन खोजेको छैन, specially science student please.
Specially science student हाम्रो तर्फबाट नि।
भनेपछि भिडियो सुरु भने के म्यानेजमेन्टको तर्फ छु म भिडियो चाहिँ। म पनि म्यानेजमेन्ट पढ्दै हो गाइजहरू।
बिचरा हेर त, साइन्सलाई हेपेछ, हेप्नु पर्ने त कुरो थिएन, ल हेपिहाल्ने हो, तर केही दुःखको चिन्ता छैन, पहिले माफी मागिसकेछौँ।
हेर्दैन हामीले चाहिँ। कमेन्ट गर्नु साइन्सहरू यस्तै हुन्छ कि नै।
धेरै पढाउँदा हुने कि होला।
हाम्रो कुल्फी खाँदै पढाउँदै म्यानेजमेन्ट। ओए स्टुडेन्ट लिएर बसेको घर पाइन्छ।
म्यानेजमेन्ट लाइफ हो साथीहरू।
हात्ती हात्ती बुझेर हात्ती युज गर्ने क्या हो।
नाप धुनु कोही हाल्दैछ क्या, होइन हाले जस्तो गरेको
उयो चक्कु लिएर हिँड्ने है।
साथीहरू। म्यानेजमेन्ट साथीहरू यस्तै हुन्छन् कि के हो? हामी पनि म्यानेजमेन्ट हो है
म है म्यानेजमेन्ट पढ्छु हो, स्कुलमा फोन लिएर जानु पाइन्न हो।
होइन। अब हजुरहरूको उस कसरी पढ्नुभयो भन्ने भनिहाल्नु।
फोन लिएर जानु पाइन्न।
साइन्स स्टुडेन्टको लाइफ के अरे लाइफ र म्यानेजमेन्टको लाइफ हेर्नुपर्छ नि टक्क लगाएर।
मेरो लाइफमा किताब लगाएँ नि, तर सबै नचाहिने कुरा सबै लगायो, किताब चाहिँ लगाएन।
म्यानेजमेन्ट हो नि, सक्छ कसैले।
ओ भाइ हो, कहाँ जान लागेको थियो र? कलेज बन्द भइसक्यो, घर जा तिमीहरू फर्केर।
ए पादेलाई हो कि हो?
ओए म्यानेजमेन्ट साथीहरू,
ए हामी पनि पादे जस्तो देख्यौँ हो। नो हेट है, नो हेट, नसुन
ढाका टोपी भनेको साथीहरू नेपाली।
नेपालीको सान आन बान सान।
ल हेरिहालौँ। हेर टिचरले सोद्धा नि हामी प्रिन्सिपल देखाछौँ भर्खरै।
हेलो सर, यो चाहिँ मेरो छोरा, he want to study science.
Principal हामी त
अनि यहाँ चाहिँ के कस्तो होला त?
Oh wow, that's great. Why science?
I wanna be a doctor.
Oh nice. भनेपछि देशमै बसेर सबैलाई हेल्प गर्ने होइन त?
होइन होइन, बाहिर जाने।
So what's the fee structure?
management पढे पनि साइन्स पढे पनि जाइन्छ विदेश
यो चाहिँ हाम्रो 25
हो जान्छ विदेश, के
सम्मको
भएन यस्तो केटाहरूले।
गर्नु
लागि कम्बाइन्ड फी हो। It's around 50 lakhs.
What the fuck man, 50 lakh मात्रै एउटा
50 lakh What the fuck?
अगाडिको। ए म फेरि ढाका टोपी लगाएको छु, त्यस्तो बोल्न बोल्दिनँ, बुझ्दैन त्यस्तो बोल्ने।
जग्गा आउँछ।
त्यही लिन
हजुर
नथिङ, it's नेपाल, अलिक कस्टली छ नि त।
संस्कारी
ल ल ठिक छ, अब मेरो छोराहरूले पढ्छु भनेको छ, ल एडमिसन गरौँ न त।
सो तपाईँको एडमिसन चाहिँ भइसक्यो। यो फी लगेर तल पे गर्नु होला है।
साइन्स भनेको खानाले बस्छ।
क्र्याक भयो क्या सुन्नु, के भयो?
सुप्लाई।
म्यानेजमेन्टको पालि हुन्छ अरे।
अनि नमस्ते गर्नु पर्दैन?
पर्दैन पर्दैन पर्दैन, यो चाहिँ म्यानेजमेन्ट पढ्छु भनेको क्या, अनि
बाउ पनि स्याभेज, मान्छे पनि केटा पनि स्याभेज। ल भइहाल्यो।
स्टुडेन्ट छोरो मात्र होला भनेको त बाउ पनि फेरि म्यानेजमेन्टै हो नि बाउ पनि।
यो चाहिँ मजा हो जस्तो लाग्यो। बाउ चाहिँ ढाका टोपी बाउले पनि ढाका टोपी लगायो कि फेरि मै जस्तो।
होइन बाउ कमर्स होला, कमर्स होला बाउ। बाउ चाहिँ तिमी हो, बाउ तिमी हो।
यसो बुझाइदिनु अहिले।
ल हेर्नु
अनि बाबु किन म्यानेजमेन्ट?
अब सर यस्तो, अब जसरी विदेश गएर भाडा हान्ने हो, अब गाह्रो परेर भाडा हान्ने कि सहिलो परेर भाडा हान्ने भन्ने कुरो हो। मैले चाहिँ सहिलो चुज गरेँ क्या।
मैले पनि त्यही सजिलो चुज गर्छु ल।
ओहो भाइ, फुर्ती त निकै ठुलो गऱ्यौ त।
फुर्ती किन नहुनु, फुर्ती त खाँदैन हो नि। अब तपाईँले फेरि यो एसईमा
खाँदा नि अनि
बाउ पनि त्यस्तै हो, छोरा पनि त्यस्तै हो।
30-40 नम्बर ल्याएर पास गरेर फुर्ती गरेँ भन्नु भयो। अँ 30-40 नम्बर ल्याएन है मैले, 45 नम्बर ल्याएँ भयो, 45 45।
हो त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ सही कुरा गरे अहिले। हो
अनि नम्बर त खासै ल्याएको रहन्छ नि बाबुले,
त्यही त भने सर, नम्बर लिएर आइज भनेको मान्दै मान्दैन भने।
किन नि बाबु नम्बर नल्याएको?
कहाँ बाउ फेरि मिसको नम्बर मारेर लिएर भन्छन्, अनि कहाँ
यत्तिको हुनुपर्छ ल।
साथीहरू, हजुरको क्लासमा मिसहरू हुनुहुन्छ कि कमेन्ट गर्नुपर्छ।
नम्बर दिनु हो कि
हजुर एडमिसन गर्ने कि नगर्ने?
कति हो त यहाँ पढाइ फी?
जम्मा 50,000।
50,000।
साइन्सको म्यानेजमेन्टको सेम हुन्छ र यहाँ त हुँदैन है।
ए
50,000 माग्यो र होला नि, अब प्रिन्सिपल राम्रो थियो होला, ढाका टोपी लाएर।
छोरो, बरु 50,000को तँलाई एउटा बत्तीलो गाई किनिदिन्छु म।
राम्रो थियो नराम्रो थियो
मैले भने हो क्या बाउ, तपाईँ सुन्नु भएन?
वर्ष
ओहो, बरु तैँले त्यो गाई पालिस् भने दुध पनि खान पाउँछस्। यस्ता नाति साथी पढेर के काम हुन्छ?
हो हो हो, यस्तो पढेर
ए यहाँ त
ए
ए छोरो, बरु 50,000को तँलाई एउटा बत्तीलो गाई किनिदिन्छु म।
बार्गेनिङ भयो।
मैले भने हो क्या बाउ, तपाईँ सुन्नु भएन?
ओहो,
बाइक भनेर गाई बन्यो गाई।
बरु तैँले त्यो गाई पालिस् भने दुध पनि खान पाउँछस्।
गाई
यस्ता नाति साथी पढेर के काम हुने?
ए बस बस, 20,000 गर्नुहोस्, 20,000 20,000।
बल्ल आयो नि ठाउँमा, बल्ल ठाउँमा आयो।
बार्गेनिङ।
यहाँ यहाँ गल्तीमा किन अड्क्यो भने
साथीहरू स्कुलमा चाहिँ बार्गेनिङ गर्नुपर्छ यसरी। साइन्स स्टुडेन्टको लागि होमवर्कमा।
I'm fine, thank you, sit down. Thank you, sir. अब भोलि चाहिँ हामी ल्याब गएर टेस्टहरू सिक्छौँ। आज हामी एलिमेन्ट्सको बारेमा यहीँ बसेर पढ्छौँ है त। So let's start.
Sir हजुरले हिजो नोट दिइसकेको थियो।
ए मैले त बिर्सेछु, मैले हिजो नोट दिएको थिएँ। कसो
अघि यो साथीहरू यो हुन्छ नि एउटा क्लासमा कि एउटा पढ्ने धेरै पढ्ने जतिसुकै पढ्ने, अनि यसो आएको हामी जस्तो हुन्छ नि अब होमवर्क नगरिकन बस्ने, नमागे हुन्थ्यो होमवर्क भन्ने हुन्छ नि, त्यो एउटा बोल्छ बिचमा प्वाक्क लगाएर सर भनेर
सर होमवर्क थियो नि चेक गर्नु न भन्दै
लास्ट रिस उठ्छ होइन त्यस्तोलाई देखेर। सर साइन्सको हेर्नु, साइन्सको स्टुडेन्ट
साथ हो नि त। वाउ गाइस वेल डन। अब सबैले गरेको चेक गर्नै पर्दैन नि, ल पढ्न थाल्नु।
साथीहरू केही उस भयो के भन्छ हजुरहरूलाई फेमिलियर भइरहेछ अलिअलि।
साइन्सकोमा केही पनि लेख्दैन, क्लिन बोर्ड छैन, यसमा चाहिँ बोर्डमा चाहिँ लेख्नु चाहिँ लेखेछ है,
मेटाउँदैन नि फेरि।
त्यही भएर
मैले तिमीलाई हिजो दायाँ बायाँ सिकाएको थिएँ, तिमीहरूले सब बुझ्यो नि होइन?
कसैले वास्ता गरेन।
चुप लाग सबजना।
कहाँ थर्का सर, अलि मायाले बोल्नु न।
म नि मेरो बाबु, मैले कहाँ थर्काएको हो त? हिजो पढाएको बुझ्यौ भनेर सोधेको, बुझ्यौ?
सर I mean अलि सफ्टली बोल्नु न, मतलब अलि फ्रेङ्क भएर।
ल ठिक छ, तिमीहरूलाई मैले टिचर जस्तो गरेर पढाएर भएन, म तिमीहरूलाई साथी जस्तो गरेर पढाउँछु। अब तिमीहरूले पढ्ने भने त त्यस्तै हो। अब मलाई के सोध्न मन लागेको छ भने चाहिँ सोध।
सर अस्ति तपाईँसँग मिटिङमा आउने तपाईँको छोरी हो।
के हो
यस्तो कुरा मिलाउनु न सर यतातिर।
साथीहरू यस्तो चाहिँ हुन्छ है, मसँग भएको थियो है, भएको थियो नि।
ल स्टोरी टाइम चाहियो भने कमेन्ट है,
साथीहरू म्याडम चाहिँ छोरी लिएर आइरहेको थियो एकचोटि। अब क्लासमा के गर्नु, हेर्ने बाहेक अरू कुरै भएन, अलिअलि अङ्ग्रेजी पनि हानिदिएको होइन म्याडम छोरीको अगाडि। ल साथीहरू हजुरहरूको पनि फ्यामिलियर छ भने कमेन्ट हानिहालौँ है, सक्नेसम्म सेयर गर्नु।
चुप, मैले तिमीलाई नोट दिएको थिएँ होइन, खुक्क कसले गरेर निकाल।
जुन रहेछ आकाशमा।
होइन कस्तो ठुलो रहेछ।
मैले तिमीलाई त सोध्नु नै बेकार छ, म तिमीलाई पढाउन सक्दिनँ, म चाहिँ गएँ। के गर्ने होला, यो म्यानेजमेन्ट त पढाउनु नहुने रहेछ, म त सक्दिनँ।
साइन्सको स्टुडेन्टहरूले कस्तो पर्पोज हान्छ।
एक्जाम पनि आइसक्यो, कोही पनि छैन रहेछ यहाँ, यहीँ बसेर पढ्छु म त।
एक्सक्युज मी, तिमीले पढिसकेपछि तिम्रो नोट मलाई देऊ न है।
ए भइहाल्छ नि। ओहो, उनीहरूले त सधैँ मैसँग मात्रै नोट लान्छन् त, मलाई मन पराउँछन् कि क्या हो?
केटी चाहिँ
एकचोटि प्रपोज गरिदिनु पर्यो।
रोकेर हाँसिदिउँ न एकछिन।
नोट माग्दैमा लभ परेको ल, केटाहरू यस्तै हुन्छन् कि।
अब हेर्दैमा लभ पर्छ कथेर कथेर।
होइन लाइक
साइन्स स्टुडेन्ट हो नि
हुन्छ नि, लाइक क्लासमा कसैले पेन माग्दैन पनि लभ पऱ्यो भनेर जिस्काउँछन् कि हो कि।
उसलाई चाहिँ उस छ है अहिले चाहिँ के भन्छ कन्टिन्यू चलिरहेछ उसको।
बाह्रमै छु नि त म।
सुन न।
हजुर।
तिमी केमिस्ट्री भए म तिम्रो इलिमेन्ट्स, तिमी जुन भए म तारा।
त्यो त मिलेन नि।
के
जसरी दुईटा केमिकल रियाक्सन भएर रङ परिवर्तन हुन्छ, त्यसरी मेरो कहिले रङ परिवर्तन हुने छैन।
के भन्न खोजिरा?
Sky is red, rose are blue, sky rose is.
पठाउन।
ओइ त्यहाँ हेर त साइन्स केटी।
यो वाला केटी, यो वाला केटी कतिचोटि पटाउनु हो भने मैले त
हो, धेरै नगर।
5 मिनटको काम हो। ल हेर्छ तिमीहरू। ल ल ल ल ल ल ल हेर ल।
त्यही केटीको लाइन हालेछ।
के हो तिमी साइन्स हो?
होइन, म मान्छे हो।
कस्तो फनी, तिमी पनि 101 भाइन्सको भिडियो हेर्छौ? एक्चुली
साथीहरू हेर्छ हो।
बिडिएसको भिडियो हेर्छ हो। दामी
आफ्नै भिडियो प्रमोसन गर्दैछन् है।
अब हेर न, अब तिमी साइन्स म म्यानेजमेन्ट होइन, अब तिमी छैन भने म छैन, म छैन भने तिमी छैन क्या, बुझेनौ? फेरि साइन्स फेरि मेरो फेभरेट सब्जेक्ट भयो, फेरि कस्तो मिलेको।
ल साइन्सको स्पेलिङ भन त।
अब तिमी पर्सनल गइरहेछौ है, हेर हाम्रो बिचमा त्यस्तो केही पनि छैन, किनकि तिमीले मलाई अलरेडी रिजेक्ट गरिसक्यौ। हेर मैले लाइफमा दुईचोटि प्रेम गरेँ, एकचोटि त केटीसँग पनि, तर एकदम केयर गरेर राख्ने मान्छे हो क्या म, बुझेनौ? I love you.
Sorry, I don't like you.
म फेरि हाम फालिदिन्छु, फेरि सोचेर बोल्छु।
फाल्दे भाइ, फाल्दे।
म साथी फालिदिन्छु फेरि, म झर्छु फेरि।
फाल्दे के फाल्दे?
साथी फालिदिन्छु फेरि।
फाल्दे के भाइ, फाल्दे।
साँच्ची हो?
हो।
भने होइन केटा हो, I love you two भनिदिरहेको, जाने बित्तिकै हक गरिदिरहेको।
ए साथीहरू लाल गगाडी हो कि म्यानेजमेन्ट यस्तो चाहिँ हुन्छ कि त्यो।
अझ बिहे गर भन्दै थिएँ, म त पढ्नुपर्छ भनेर मात्रै। मतलब माइल थु भने हो, त्यस्तो त होइन।
मोबाइल लिएर आउने।
ओइ यहाँ हेर त, हेर त, मैले आज कलेजमा मोबाइल लिएर आएको नि।
आमा, सरले थाहा पाउनु हुँदैन?
थाहा पाउनुहुन्न।
निरजन, तिमीले कलेजमा मोबाइल लिएर आएको?
अनि अगाडि यस्तो राखेपछि सरले नदेखे कसले देख्छ त?
हो, कसले देख्छ त? अनि त्यही पनि
साइन्सको दिमाग हुनु पर्यो, साइन्स पढेको त दिमाग हुनुपर्ने हो है। त्यति त चल्दैन क्या त्यति पनि।
यो बिचमा म्यानेजमेन्ट पढे जस्तो छ यो मान्छे, अहिले आएर साइन्समा हो।
यसलाई चाहिँ म्यानेजमेन्टमा हाल्यो भाइ। त्यो साइन्सको छ नि त्यो पर्वतको केटा, त्यसलाई चाहिँ ए म्यानेजमेन्टमा हाल्ने, त्यो साइन्स पढेको केटा। ए के भन्यो, काट काट भिडियो।
सर मेरो आज त्यो प्रोजेक्ट गर्नु थियो अनि।
ए त्यही भएर पो देऊ, म छुट्टी भइदिन्छु। हस्।
क्या क्या थियो क्या पढे जस्तो गर्छ आम्मो।
छ्यामा मरिहालेँ, लास्ट थियो यार, छ्या, यो कलेजको बारेमा पनि चल्दै चल्दै।
नेट चलेन?
होइन चलेछ।
होइन भन हौ।
होइन चलेछ, चलेछ।
होइन भन भने नलजाउ।
चले त खासै छैन सर, चेन्ज चाहिँ गर्नु पऱ्यो।
चुप, कलेजमा मोबाइल तिमीहरू खोइ मोबाइल।
साथीहरू यस्तो चाहिँ हुन्छ है, लास्ट हुन्छ। अझै गेम खेल्ने मान्छे हुँदा नि सरले हेर्ने बित्तिकै पढे जस्तो के, अनि टाउको हल्लाइदिने सरले केही भन्यो भने अँ सर बुझे जस्तो यसरी।
कसैले अनुभव गरेछ।
मेरो पालिमा थियो नि।
जाँदाखेरि अफिसबाट लिएर जाने। अलिकति पढ्नु नि यार, बरु नआएको कुरा 100 चोटि सोध, म सुद्धा सिकाउने।
सर त्यो अहिले पढाएको एकचोटि फेरि बुझाइदिनु।
यस्तो हुन्छ लास्ट रिस उठ्छ।
सोध्न भन्छ, सोद्धाखेरि भएन नि।
एकचोटि सिकाएपछि बुझ्दैन?
हुन्छ नि साथीहरूले यस्तो भनेर सोध भन्छ, 10 चोटि सोध भन्छ, एकचोटि सोध्दै पिटिदिन्छ। अनि
भएन है यस्तो चाहिँ।
सरहरू सुधार्नु पर्ने भयो कुराहरू यहाँ।
सरहरू भिडियो नहेर्ने हाम्रो।
कहाँ हुन्छ ध्यान चाहिँ?
ढुट्टो हाने त यार, पक्कै यसलाई कलेज सकिँदैन, यस्तो हान्नु।
ओ साइन्स मिट
साइन्स हो?
कसरी थाहा भयो?
ए होइन होइन ब्रो, म जान लाग्यो अनि तिमी आउँदै रहेछौ अनि जस्ट सोधेको, अरू त केही पनि होइन।
के गर्यो यार ब्रो, आएको छैन?
ल ब्रो के हो यार, अलिकति आँखा हेरेर हिँड्ने गर न ब्रो, अलिकति म्याथ स्याथ फिजिक्स सिजिक्स लाऊ भन्दाखेरि पनि के हो यार, दिमाग छैन अलिकति?
दिमाग भए भए तिमी नि साइन्स पढिहाल्थ्यौ नि।
नसकेर होइन ब्रो, नचाहेर हो ल। यस्तो साइन्सबाट के काम तट कामै छैन साइन्सबाट त।
नसकेपछि भन्ने नै त्यही त हो नि।
क्यासी यस्तो अहिले चाहिँ
सबै ठुल्ठुलो मान्छे साइन्सै पढेर त भयो नि, जस्तै डक्टर, इन्जिनियर, पाइलट सबै साइन्स पढेर त हो नि। म्यानेजमेन्ट पढेर के गरे?
ब्रो अलि रिस्पेक्ट गरेर बोल है, it's not just management, it's hotel management.
A hotel management यही त हो नि होइन?
हेरौँला ब्रो, हेरौँला।
हेरौँला ब्रो, 5 वर्षपछि तिमी कहाँ हुन्छौ?
यही त होला नि।
है के त यही त होला नि है।
म कहाँ हुन्छु भनेर।
यही त होला नि है।
यो हरिफ सिरियस भए जस्तो छ नि त साथी म्यानेजमेन्टलाई त्यति भन्दैको त म्यानेजमेन्ट बोयले के भन्छ न हेर्नुपर्छ। भिडियो बनाउनु लाग्यो त आउने हो।
Waiter, waiter.
हजुर सर, के लिएर आऊ?
म्यानेजमेन्ट पढेर के किन गर्छु भन्दिस् त 5 वर्षपछि वेटर रहेछस् होइन? म एटलिस्ट टिचर भएर अलिअलि त कमाउँछु।
ए 5 थाहा पाइसकेको नि मैले त, के होटेलको ओनर जस्तो लाग्यो नि मलाई त।
ओ भाइ।
हो र हेरिन्छ।
वेटर।
ए यस्तो यस्तो भिडियोहरू खुब चलेछ नि
त्यही त,
होला होला साथीहरू ओनर होला है।
वेटर।
हजुर सर, के लिएर आऊ?
म्यानेजमेन्ट पढेर के किन गर्छु भन्दिस् त 5 वर्षपछि वेटर रहेछस् होइन? म एटलिस्ट टिचर भएर अलिअलि त कमाउँछु।
ओ भाइ, धेरै जाने हुने बुझिस्, यो रेस्टुरेन्ट देखिरहेको छु नि, मेरो रेस्टुरेन्ट हो। यो मात्रै होइन, यो बाहिरको चारवटा रेस्टुरेन्ट छ नि, त्यो नि मेरै हो।
म्यानेजमेन्टको दिमाग
यो त मान्छे आज कोही थिएन र मैले अर्डर उठाउन आएको बुझिस्। महिनाको 5 लाख कमाउँछु बुझिस्, 5 लाख। यहाँको वेटरलाई पनि मैले 50,000 दिने गरेँ।
त्यो उसको जम्मा 30,000 होला स्यालेरी त।
स्टुडेन्ट टिचर हो नि, जब 30,000 होला है। अस्ति धाकिदिरहेको थियो त के अरे सबै बन्ने साइन्सबाटै।
यहाँ के मान्छे छैन भने हो?
अँ।
मालिक भइरहेछ होइन?
साइन्स पढेर पनि त्यही त गर्ने के फेरि।
भइरहेछ भइरहेछ, अलिकति पनि गर भाइ।
For watching, thank you for watching guys.
साथीहरू भिडियो चाहिँ सकिसकेको छैन। अब हाम्रो 101को भाइन्सको भिडियो कस्तो लाग्यो हेर्नु। र हजुरलाई साइन्स र म्यानेजमेन्टमा कुन राम्रो लाग्यो, कुन बनियो भविष्यमा, त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट फाल्नु। सकेसम्म भिडियोलाई सेयर गर्नु। आज।
अनि ढाका टोपी कस्तो लाग्यो भनिदिनु ल गाइजहरू। ल thank you for watching, sayonara.